सदस्य सङ्ख्या 375 जना पुर्याउने लक्ष्य छ र 40 लाख सेयर पुर्याउने हाम्रो योजना छ। चालु आबमा सेयर सदस्यलाई अवलोकन भ्रमण, अभिमुखीकरण तालिम, गोष्ठीमा सहभागी गराई सहकारी शिक्षा प्रदान गर्ने लक्ष्य रहेको छ। त्यस्तै गरी जडीबुटी खेतीलाई प्रवर्धन गर्न सम्बन्धित निकायसँग आवश्यक समन्वय गरी पञ्चवर्षीय कार्ययोजना तय गरिनेछ। सहकारी संस्थाको सामाजिक दायित्वलाई आत्मसात गर्दै रक्तदान कार्यक्रम, ज्येष्ठ नागरिक तथा अपाङ्गलाई सम्मान तथा सदस्यहरूको सन्तति मध्ये जेहेन्दार, गरिब र दलित जनजाति तथा अपाङ्ग छात्र छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सदस्यहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गर्दै विभिन्न किसिमका बचत योजनाहरू सञ्चालन गर्न विशेष गरी महिला तथा ज्येष्ठ नागरिकलाई लक्षित गरी समूह बचत परिचालन गरिनेछ। यसैगरी सेयर सदस्यसँगको सामिप्यतालाई ध्यानमा राखी खेलकुद तथा मनोरञ्जनका कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य रहेको छ। सेयर सदस्यहरूको हितलाई मध्यनजर गरी सदस्य कल्याणकारी कोष स्थापना गर्ने लक्ष्य रहेको छ। सदस्यहरूको कारोबारलाई प्रविधि मैत्री बनाउन मोबाइल एसएमएसलाई प्रयोगमा ल्याउने योजना रहेको छ। आदरणीय सेयर सदस्यज्यूहरू, गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा खर्चतर्फ 51%ले वृद्धि भई 29,94,500 पुग्ने र आम्दानीतर्फ 53%ले वृद्धि भई 34,13,881 पुग्ने र नाफातर्फ 64%ले वृद्धि भई 4,19,381 पुग्ने हामीले प्रक्षेपण गरेका छौँ। र अन्तमा अब यो हामीले आज बडा सौभाग्य हामीले पाएका छौँ। हाम्रा आदरणीय नगर प्रमुख वडा अध्यक्षज्यूहरूलाई हामीले हाम्रो मनको कुरा राख्न पाएका छौँ। हाम्रो अभिभावकलाई हामीले हाम्रो समस्या राख्ने मौका पाएका छौँ। पक्कै पनि उहाँहरूले हाम्रो मर्म भावनालाई बुझिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र सहकारीको क्षेत्रमा बढ्दै गएको विकृतिलाई न्यून गर्न यहाँको महत्त्वपूर्ण भूमिका हुनेछ र अनुगमन, नियमित अनुगमनको प्रक्रिया पनि नगरपालिका वडा कार्यालयले सञ्चालन गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हामीलाई पर्दाखेरि परेका समस्याहरू सहज रूपमा, सहकारी क्षेत्रमा विभिन्न समस्याहरू छन्, त्यसलाई सहज रूपमा यहाँहरूले समाधान गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। जस्तै हाम्रो यो क्षेत्र विस्तारको लागि 2 वर्ष अगाडि नै हामीले सम्पूर्ण प्रक्रिया पुरा नगरपालिकामा हामीले वडा कार्यालय मार्फत नगरपालिकामा लगेको फाइल अहिलेसम्म अड्केर बसेको छ। त्यो किन हो मैले बुझ्न सकिनँ। नयाँ सहकारीहरू धमाधम दर्ता छन्। नयाँ सहकारीहरूलाई दर्ता गर्न नगरभरि कार्यक्षेत्र दिएको छ, तर हामी जस्तो विषयगत सहकारीको कार्यक्षेत्र विस्तारको लागि धेरै पनि मागेको होइन। नगरपालिकाभरि अहिले 3टा वडामा मात्रै हाम्रो कार्यक्षेत्र छ। नगरपालिकाभरि हामीले चाहिँ कार्यक्षेत्र विस्तारको अनुमति मागेका छौँ। 2 वर्षदेखि सहकारी शाखामा अड्केको छ। आज हामीले सहकारी शाखाका प्रमुखलाई पनि निम्ता गरेका छौँ, उहाँ आइदिनु भएन र यो विषयमा ध्यान जाओस् भन्ने मैले विनम्र अनुरोध गर्दछु हाम्रा आदरणीय उपप्रमुखज्यू र वडा अध्यक्षज्यूलाई। त्यसै गरी अन्तमा हामीलाई यो अस्ति पनि भर्खरै उपमेयरज्यूको संयोजकमा एउटा गोष्ठी सम्पन्न भएको थियो सिप विकासको लागि। त्यो झापाबाट एउटा टिम पनि आएको थियो र चाँडै त्यो टिमसँग चाहिँ समन्वय गरी हाम्रा सदस्यहरूलाई सिपमूलक तालिम उपलब्ध गराइदिनु भएदेखि हामी धेरै धेरै आभारी हुने थियौँ। पक्कै पनि उहाँहरूले यस विषयमा ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा यस सञ्चालक समितिले सेयर सदस्य महानुभावहरूको सुझाव आकांक्षा अनुरूप आगामी दिनहरूमा पनि अझ परिष्कृत गर्दै जाने विश्वास दिलाउन चाहन्छु। संस्थालाई आजको अवस्थासम्म पुर्याउने सबै सेयर सदस्य महानुभावहरू, मिथिला नगरपालिका वडा कार्यालय, लेखा सुपरिवेक्षण समिति, अन्य उपसमितिका पदाधिकारीहरू, कर्मचारी लगायत यस संस्थाको उन्नति प्रगतिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै महानुभावहरूप्रति सञ्चालक समिति तथा मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो व्यस्त समयको बावजुद पनि यस गरिमामय साधारण सभाको उद्घाटन सत्र कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाई हामी सबैलाई हौसला प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथि तथा सेयर सदस्य महानुभावहरूमा हार्दिक हार्दिक धन्यवाद दिँदै दीपावली तथा छठको मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि अब हाम्रो बन्द सत्र सुरु हुन्छ। खाजा पश्चात बन्द सत्रमा यहाँहरूको सक्रियता सहभागी भई नयाँ नेतृत्व छनौट गरी यो संस्थालाई अगाडि बढाउन अहम भूमिका खेलिदिनु हुनेछ भन्ने विश्वास लिँदै बिदा चाहन्छु। धन्यवाद। जय सहकारी।